नमस्कार साथीहरू, मेरो नाम सन्तोष ओली। म सधैँकै दिन जस्तै आज पनि उपस्थित भएको छु र म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। You welcome back again. र यहाँहरूलाई थाहै छ, म केही दिनदेखि यो एउटा किताब सम्भोग टु समाधि भन्ने ओशोको जुन प्रवचन थियो त्यसलाई त्यो किताब नेपालीमा अनुवाद गरिएको छ, जसलाई म पढ्दै अध्ययन गर्दै आइराखेको छु र कम्तीमा पनि मैले यसलाई 6 भागसम्म अध्ययन गरिसकेको छु र हामी अब आज यस श्रृङ्खलामा हामी सातौँ भागमा प्रवेश गर्नेछौँ र कम्तीमा पनि यो बसाइमा म 1 घन्टा जति सँगै रहनेछु र यसको अन्तमा थोरै समय मिल्यो, समयले साथ दियो भने हामी थोरै 5-10 मिनट मेडिटेसन अर्थात् ध्यान पनि गर्नेछौँ। र यो किताबलाई वाचन गर्नुभन्दा पहिले एउटा प्रश्न गर्न मन लाग्यो तपाईहरूलाई। प्रश्न के भने नि, यो सूर्य जुन सूर्य छ सन, त्यो कतादेखि उदाउँछ होला? कृपया कमेन्ट गर्नुहोला अहिले एकछिनपछि। यो जुन सूर्य छ त्यो सूर्य चाहिँ कताबाट उदाउँछ त्यो कमेन्ट गर्नुहोला है त। र बाँकी आउनुहोस्, म यही किताबलाई अध्ययन अथवा वाचन गर्न चाहन्छु, पढ्न चाहन्छु। र आज हामी त्यही सम्भोग अन्तर्गत यसको लेसन 4 मा अथवा पाठ 4 मा समाधि अन्तर्गत सम्भोग बाट समाधीतिर त्यो अन्तर्गत हामी यसको लेसन 4 मा अथवा पाठ 4 मा समाधि भन्ने शीर्षकमा अनि समाधिमा अहम शून्यता र समय शून्यताको अनुभव भन्ने छ, त्यसलाई हामी पढ्छौँ। समाधि अन्तर्गत समाधि तर अहम शून्यता अथवा समय शून्यताको अनुभव। Let's start, सुरु गरौँ है त। मेरा प्रिय आत्मन, एउटा सानो गाउँ थियो। त्यस गाउँको विद्यालयमा शिक्षकले रामको कथा पढाउँदथे। प्राय सबै विद्यार्थीहरू निदाएका थिए। रामको कथा सुन्ने बेलामा केटाकेटीहरू निदाउनु आश्चर्य होइन, किनभने रामको कथा सुन्दा बुढाहरू पनि निदाउँछन्। जुन कुरा यतिका पटक सुनिसकिएको छ त्यही कुरा बिउजिएर सुन्नु केही अर्थ पनि हुँदैन। विद्यार्थीहरू निदाएका थिए, शिक्षक पनि पढाउँदै थिए, तर उनलाई देख्ने जोसुकैले पनि के भन्न सक्दथे भने उनी पनि निदाएरै पढाउँदछन्। उनलाई रामको कथा कण्ठस्थै थियो। किताब अगाडि पल्टाइएको थियो, तर उनलाई किताब पढिरहनु पर्दैनथ्यो। किताब अगाडि पल्टाइएको थियो, तर उनलाई किताब पढिरहनु पर्दैन थियो। उनलाई सबै कण्ठाग्र थियो, कण्ठस्थ थियो, सब याद थियो। उनी यन्त्र झैँ बोल्दथे। आफूले के भन्दैछु भन्ने उनलाई बिरलै मात्र थाहा हुँदो हो। सुगालाई के थाहा हुँदैन भने ऊ के भन्दैछ? जसले शब्दहरू घोकेका छन् उनीहरूलाई पनि आफू के भन्दैछु भन्ने थाहा हुँदैन। अनि त्यति बेला नै कक्षामा अचानक सर्याक सुरुक हुन थाल्यो। अचानक नै विद्यालयका निरीक्षक आएका थिए। उनी कोठाभित्र पसे। विद्यार्थीहरू सतर्क भएर बसे। शिक्षक पनि सजग भएर पढाउन थाले। ती निरीक्षकले म केही प्रश्न गर्न चाहन्छु भने, रामको कथा पढाइने हुनाले म पनि रामसँग सम्बद्ध प्रश्न नै गर्दछु, निरीक्षकले भने। उनले विद्यार्थीहरूलाई सजिलो कुरो सोधे। उनले के सोधे भने, शिवको धनुष कसले भाँचेको थियो? उनले के सोचे भने विद्यार्थीहरूलाई भाँच भुँचका कुरा धेरै सम्झना हुन्छ। शिवको धनुष कसले भाँचेको थियो भन्ने उनीहरूलाई अवश्य सम्झना होला। तर कसैले उत्तर दिनुभन्दा पहिले नै एउटा विद्यार्थीले हात उठायो र उभिएर भन्यो, क्षमा गर्नुहोला, कसले भाँचेको थियो भन्ने मलाई थाहा छैन। एउटा कुरो चाहिँ के पक्का छ भने म 15 दिन अघि बिदामा बसेको थिएँ, मैले भाँचेको होइन।
हेर्नुहोस् त, यहाँ रामको कथा पढाइँदैछ, यो शिवको धनुष कसले भाँच्यो भनेर यहाँ प्रश्न सोधिँदैछ, विद्यार्थीहरूले के उत्तर दिँदैछन्। म माथि कुनै आरोप लाग्नुभन्दा पहिले नै म के कुरो प्रश्न गरिदिन चाहन्छु भने मलाई धनुषका बारेमा थाहा नै छैन, किनभने यस विद्यालयमा जुन चिज भाँचिए पनि सबैभन्दा पहिले मैमाथि दोषारोपण गरिन्छ, त्यसैले म निवेदन गरिहाल्दछु। निरीक्षक त छक्क परे। कसैले यस्तो उत्तर देला भन्ने उनले सोचेका पनि थिएनन्। उनले शिक्षकतिर हेरे। शिक्षक आफ्नो बेतको लट्ठी झिक्दै थिए अनि उनले भने, अवश्य पनि यही बदमासले भाँचेको होला। शिक्षक, यसको सधैँको बानी हो, तैँले भाँचेको थिइनस् भने उभिएर मैले भाँचेको होइन किन भनिस्? अनि उनले निरीक्षकलाई भने, तपाईँ यसका कुरा नपत्याउनुहोस्, यो केटो चकचके छ। अनि विद्यालयमा 100वटा चिज भाँचिए भने 99वटा त यसैले भाँच्दछ। ल हेर्नुहोस्, शिक्षकको जवाब पनि। यसपछि त ती निरीक्षक अझै छक्क परे, बिचरा निरीक्षक। त्यसैले उनले केही बोल्नु ठिक ठानेनन्। उनी सोझै प्रधान अध्यापक कहाँ गएर उनले यसो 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 भयो भने, जुन कक्षामा रामको कथा पढाइन्थ्यो त्यहाँ मैले के सोधेँ भने शिवको धनुष कसले भाँचेको थियो? अनि एउटा विद्यार्थीले के भन्यो भने मैले भाँचेको होइन, म 15 दिनदेखि बिदामा बसेको थिएँ। त्यहाँसम्म त ठिकै थियो, तर शिक्षकले के भने भने अवश्य नै यसैले भाँचेको होला, जुन चिज भाँचिए पनि यही नै जिम्मेवार हुन्छ, यस सम्बन्धमा के गर्ने हो? ती प्रधानाध्यापकले भने, यस सम्बन्धमा एउटै कुरो के गर्न सकिन्छ भने अब कुरालाई अघि नबढाइयोस्, किनभने विद्यार्थीहरूलाई केही भन्नु खतरा निम्ताउनु हो। कुनै पनि बेला हडताल हुन सक्दछ, अनसन हुन सक्दछ। जसले भाँचेको भए पनि भाँचे होला, कृपा गरेर तपाईँ कुरो यहीँ टुङ्गाइदिनुहोस्। विद्यालयमा 2 महिनादेखि शान्ति छ, तपाईँ त्यसलाई भङ्ग गर्ने कोसिस नगर्नुहोला। विद्यार्थीहरूले कति फर्निचर भाँचेका छन्, तर हामी चुप लागेर हेरिरहन्छौँ। विद्यालयका गारा भत्किँदैछन्, हामी चुप लागेर हेरिरहन्छौँ, किनभने फिटिक्क बोल्नु पनि खतरनाक हुन्छ, हडताल हुन सक्दछ, अनसन हुन सक्दछ। त्यसैले चुप लागेर हेरिरहनु बाहेक अरू बाटो छैन। ती निरीक्षक त वाक्क भए, अवाक्क भए, ट्वाल्ल परिरहे। उनी त आँखा च्यातिएका च्यातिए झैँ भए, ट्वाल्ल परेर हेरिरहे। अब केही भन्ने उपाय पनि थिएन। उनी त्यहाँबाट सोझै विद्यालयको शिक्षा समितिका अध्यक्ष कहाँ गए। त्यहाँ गएर उनले विद्यालयको यस्तो अवस्था छ भने रामको कथा पढाइन्छ, त्यहाँ विद्यार्थी के भन्दछ भने मैले शिवको धनुष भाँचेको होइन, शिक्षक के भन्दछ भने यसैले भाँचेको होला, प्रधान अध्यापक चाहिँ के भन्दछ भने जसले भाँचे पनि कुरा सल्टाउनुहोस्, छोडिदिनुहोस्, यस कुरालाई अगाडि बढाउनु ठिक छैन, हडताल हुन सक्दछ, तपाईँ के भन्नुहुन्छ? ती अध्यक्षले भने प्राध्यापकले ठिकै कुरा भन्नुभएको हो, जसले भाँचे पनि हामी समितिका तर्फबाट बनाउन लगाइदिन्छौँ, तपाईँ फर्निचर बनाउने कहाँ गएर मर्मत गराउनुहोस्, कसले भाँच्यो भनेर चिन्ता लिइरहनु पर्दैन, सुधार्ने उपाय होला, तपाईँलाई सुधार्न आवश्यकता छ, अरू के नै गर्नु छ र? विद्यालयका ती निरीक्षकले मसँग यी कुरा भन्दथे। उनी मसँग सोधे, के स्थिति हो यो? विद्यालयका ती निरीक्षकले मसँग यी कुरा भन्दथे। उनी मसँग सोधे, के स्थिति हो यो? मैले उनलाई भने, यसमा ठुलो कुरो केही पनि छैन, मनुष्यको सानो कमजोरी हुन्छ, त्यही नै यस कथामा देखिन्छ। अनि त्यो कमजोरी के हो? त्यो कमजोरी के हो भने जुन कुरा हामीलाई थाहा नै छैन त्यस विषयमा पनि हामी के देखाउन चाहन्छौँ भने हामी जान्दछौँ। उनीहरू कसैलाई पनि के थाहा थिएन भने शिवको धनुष के हो, शिवको धनुष के हो भनेर हामीलाई थाहा छैन भनिदिएको भए राम्रो हुँदैन थियो र? तर आफ्नो अज्ञान स्वीकार गर्न कोही पनि चाहँदैन। हामी आफ्नो अज्ञान स्वीकार गर्न तत्पर नहुने जस्तो अर्को ठुलो दुर्घटना मनुष्य जातिको इतिहासमा घटित भएकै छैन।
जीवनको कुनै पनि विषयका सम्बन्धमा मलाई थाहा छैन भनेर कुनै पनि मानिसले त्यति साहस जुटाउन सक्दैन। यो कमजोरी धेरै घातक सिद्ध हुन्छ। सारा जीवन नै व्यर्थ हुन्छ। हामी जान्दछौँ भन्ठानेर बस्दछौँ, त्यसैले हामी जे उत्तर दिन्छौँ त्यो त्यति नै मूढतापूर्ण हुन्छ जति त्यस विद्यालयमा दिइएको थियो। विद्यार्थीदेखि लिएर अध्यक्षसम्म जुन कुराको हामीलाई ज्ञान छैन त्यसको उत्तर दिने कोसिसले मूढता बाहेक अन्त कतै लैजाँदैन, मूर्ख बनाइदिन्छ। अनि के पनि हुन सक्दछ भने शिवको धनुष कसले भाँच्यो वा भाँचेन भन्ने कुरासँग जीवनको गहिरो सम्बन्ध छैन। तर जुन प्रश्नहरूको जीवनसँग गहिरो सम्बन्ध छ, जसका आधारमा सारा जीवन सुन्दर बन्दछ वा कुरूप हुन्छ, स्वस्थ बन्दछ वा विक्षिप्त हुन्छ, रोगी बन्दछ, जसका आधारमा जीवनका सारा गति र दिशा निर्भर छन्, ती विषयहरूका सम्बन्धमा पनि हामी के भाव देखाउने कोसिस गर्दछौँ भने हामी जान्दछौँ, मलाई थाहा छ, म जान्दछु। अनि हामीले जीवनमा जे उत्तर दिन्छौँ तिनले के बताउँछन् भने हामी कतै जान्दछौँ। प्रत्येक मानिसको जिन्दगीले के बताइरहेको छ भने हामी जिन्दगीका बारेमा केही पनि जान्दैनौँ। होइन भने किन यति असफलता, यति निराशा, यति दुःख, यति चिन्ता? यौनका सम्बन्धमा पनि म तपाईहरूलाई के भन्न चाहन्छु भने हामी केही पनि जान्दैनौँ। तपाईहरू छक्कै पर्नुहोला, तपाईँ भन्नुहोला ईश्वरका सम्बन्धमा केही जान्दैनौँ, आत्माका सम्बन्धमा केही जान्दैनौँ भन्ने कुरा हामी मान्दछौँ, तर हामी कामका सम्बन्धमा, यौनका सम्बन्धमा केही पनि जान्दैनौँ भन्ने कुरा कसरी मानौला? प्रमाण छ, हाम्रा सन्तान जन्मिएका छन्, पत्नी छे, हामी कामका सम्बन्धमा जान्दैनौँ। तर म तपाईहरूलाई निवेदन गर्न चाहन्छु, त्यो जान्न गाह्रो पर्दछ, तर जान्नु चाहिँ जरुरी छ। तपाईले कामको अनुभव गर्नुभएको होला, तर यौनका सम्बन्धमा तपाईलाई त्यति मात्र थाहा छ जति साना केटाकेटीहरूलाई थाहा छ, त्यसभन्दा बढी केही पनि जान्नुभएको छैन। अनुभव बटुल्नु नै ज्ञान पाउनका लागि पर्याप्त छैन। एउटा मानिस कार हाँक्दछ, जसले कार हाँक्न जान्दछ अनि हजारौं माइलसम्म कार हाँकिसकेको पनि होस्, तर यसको अर्थ के हुन सक्दैन भने उसले कारभित्रका यन्त्र र उपकरण अनि तिनका व्यवस्था, तिनले काम गर्ने तरिकाका बारेमा पनि केही जान्दो हो। उनले भन्न सक्ला, म हजारौं माइल कार चढेर आएको छु भने के म कारका बारेमा जान्दिनँ होला र? तर कार हाँक्नु माथिल्लो तहको कुरो हो भने कारको आन्तरिक व्यवस्था जान्नु अर्कै कुरो हो। एउटा मानिसले बटन थिच्दछ र बिजुली बल्दछ, त्यस मानिसले के भन्न सक्दछ भने म बिजुलीका बारेमा सबै थोक जान्दछु, किनभने म बटन थिच्दछु र बिजुली बल्दछ, बटन थिच्दछु बिजुली निप्दछ। मैले हजारौं पटक बिजुली बालेको छु र निभाएको छु, त्यसैले म बिजुलीका बारेमा सबै थोक जान्दछु। म के भन्दछु भने ऊ पागल हो। बटन थिचेर बिजुली बाल्न अनि निभाउन केटाकेटीले पनि सक्दछन्, त्यसका लागि बिजुलीको ज्ञान नै चाहिँदैन। सन्तान जोसुकैले पनि जन्माउन सक्दछ। यौनको ज्ञानसँग यसको केही कुनै सम्बन्ध छैन। बिहे जसले पनि गर्न सक्दछ। पशुहरूले पनि सन्तान जन्माउँदछन्, तर तिनीहरू यौनका बारेमा जान्दछन् भन्ने भ्रममा पर्नुपर्ने कारण छैन। साँचो कुरा के हो भने यौनको कुनै विज्ञान नै विकसित हुन सकेन, यौनको कुनै पनि शास्त्र राम्ररी विकसित हुन सकेन, किनभने प्रत्येक मानिस के ठान्दछ भने म जान्दछु। शास्त्रको के आवश्यकता छ र, विज्ञानको के आवश्यकता छ र, म जान्दछु। अनि तपाईहरूलाई म के भन्दछु भने यसभन्दा ठुलो दुर्भाग्यको कुरो अर्को छैन, किनभने जुन दिन यौनको पुरा शास्त्र, पुरा विचार र पुरा विज्ञान विकसित हुन्छ, त्यस दिन हामी अत्यन्त नयाँ किसिमको मानिस जन्माउन समर्थ हुन सक्दछौँ। अनि यो कुरूप र अपाङ्ग मनुष्यता जन्माउने आवश्यकता छैन। यी रुग्ण, रुन्चे र उदास रोगी मानिस जन्माउने आवश्यकता छैन। यी पाप र अपराधले भरिएका सन्तानलाई जन्म दिने आवश्यकता छैन। तर हामीलाई केही पनि पत्तो छैन। हामी बटन थिच्ने र निभाउने काममा मात्र जान्दछौँ।
अनि त्यसैबाट हामीले के भन्ठानेका छौँ भने हामी बिजुलीका ज्ञाता भएका छौँ। यौनका सम्बन्धमा पुरै जिन्दगी बितिसक्दा पनि मानिस यति मात्र जान्दछ, बटन थिच्नु र निभाउनु, त्यसभन्दा बढी केही पनि होइन। यद्यपि के भ्रम छ भने हामी सबै जान्दछौँ, त्यसैले यस सम्बन्धमा कुनै अनुसन्धान, कुनै खोज, कुनै विचार, कुनै चिन्तनको उपाय नै छैन। हामी सबै जान्दछौँ भन्ने भ्रमका कारण नै हामी कसैसँग पनि कुरा गर्दछौँ, न विचार गर्दछौँ, न कुरा गर्दछौँ, न विचार गर्दछौँ, न सोच्दछौँ, किनभने सबैलाई थाहा नै छ भने आवश्यकता पनि के छ र? म तपाईहरूलाई के भन्न चाहन्छु भने जीवन र जगतमा यौनभन्दा ठुलो रहस्य न छ, न कुनै गुप्त र गहिरो कुरो नै छ। अहिले त हामीले अणुको खोज गरेका छौँ। जुन दिन हामी यौनका अणुका बारेमा पनि राम्ररी नै जान्दछौँ, त्यस दिन मनुष्य जाति ज्ञानको बिल्कुलै नयाँ संसारमा प्रवेश गर्दछ। अहिलेसम्म त हामीले पदार्थको अलिकति खोज गरेका छौँ, तर संसार कहाँबाट कहाँ पुगिसकेको छ, जुन दिन हामी चेतनाको जन्म प्रक्रियालाई जान्दछौँ त्यतिखेर हामी मनुष्यलाई कहाँबाट कहाँ पुर्याइदिन्छौँ भनेर आजै भन्न कठिन छ। तर एउटा कुरो पक्कै के भन्न सकिन्छ भने काम शक्ति र काम प्रक्रिया जीवन र जगतमा सर्वाधिक रहस्यपूर्ण, सर्वाधिक गहिरो, सबैभन्दा बढी मूल्यवान कुरा हुन्। त्यसका बारेमा हामी बिल्कुलै मौन छौँ। जुन सर्वाधिक मूल्यवान छ त्यसका बारेमा कुनै पनि कुरा गरिँदैन। मानिस जीवनभरि सम्भोगबाट गुज्रन्छ, तर अन्तसम्म पनि सम्भोग के थियो भनेर जान्न सक्दैन। कस्तो दुर्भाग्यको कुरा, कस्तो लज्जास्पद कुरा, कस्तो लाजलाग्दो अनि लाजमर्दो कुरा। त्यसैले पहिलो दिन मैले तपाईँलाई के भने भने शून्य अहङ्कार शून्यता र विचार शून्यताको अनुभव हुन्छ भन्ने कुरो अनेकौं मित्रहरूलाई असम्भव आश्चर्यजनक लागेको छ। एक मित्रले फर्कँदा मलाई भने, यसको त हामीले विचार पनि गरेका थिएनौँ, तर त्यसो भएको छ। एउटी बहिनीले आज मलाई भनिन्, तर मलाई त यसको केही अनुभव छैन, तपाईँले भन्दा मलाई कति ख्याल आउँछ भने मन अलिकति शान्त र मौन हुन्छ, तर मनलाई अहङ्कार शून्यता वा कुनै गहिरो अनुभवको पत्तो छैन। के हुन सक्दछ भने अनेकौंका मनमा यस बारेमा विचार उठेका होलान्, त्यस बारेमा अलिकति कुरा अझ गहिराईमा प्रष्ट गर्न जरुरी छ। पहिलो कुरो, मनुष्य जन्मनासाथ सम्भोगको पुरै विज्ञानको ज्ञान लिएर जन्मिएको हुँदैन। सम्भवतः पृथ्वीमा थोरै मानिसहरू जीवनका अनेकौं अनुभवपछि सम्भोगका पुरा कला र पुरा विधि अनि पुरा शास्त्र जान्न समर्थ होलान्। अनि जो ब्रह्मचर्य पालना गर्नेहरू हुन्छन् उनीहरू नै त्यसका ज्ञाता हुन्छन्। जो ब्रह्मचर्य पालना गर्नेहरू हुन्छन् उनीहरू नै त्यसका ज्ञाता हुन्छन्। किनभने जो व्यक्ति सम्भोगका पुरा पुरा कुरा जान्न समर्थ हुन्छन् उनीहरूका लागि सम्भोग व्यर्थ हुन्छ, उनीहरू त्यसबाट पर पुग्दछन्, अतिक्रमण गर्दछन्। तर यसबारेका प्रश्न कुराहरू भने भनिएका छैनन्। एउटा कुरो, पहिलो कुरो के प्रश्न गर्नु जरुरी छ भने हामी जन्मिएका छौँ, त्यसैले हामीलाई थाहा छ भन्ने भ्रम छोडिदिनु पर्दछ। के हो काम, के हो सम्भोग, थाहा नै छैन। अनि थाहा नभएकै कारण जीवन पुरा समय काम र यौनमै अल्झिरहन्छ र व्यतीत हुन्छ। मैले तपाईहरूलाई भने पशुहरूको बाँधिएको समय छ, उनीहरूको ऋतु छ, उनीहरूको मौसम छ, मानिसको भने बाँधिएको समय छैन। किन? सम्भवतः पशु सम्भोगको गहिराईमा मनुष्यभन्दा पनि तल पुग्न समर्थ छ र मनुष्य त्यति पनि समर्थ नहुँदो हो जसले जीवनका यी गहिराईमा धेरै खोजी गरेका छन् र गहिराईभित्र पुगेका छन्। अनि जसले जीवनका बारेमा धेरै अनुभव सङ्ग्रहित गरेका छन् उनीहरूलाई के ज्ञान, के सूत्र प्राप्त भएको छ भने सम्भोग एक मिनेटसम्म अड्डियो भने मानिस अर्को दिन सम्भोगका लागि फेरि लालायित हुन्छ। 3 मिनेटसम्म अड्डिन सक्यो भने उसलाई एक सातासम्म यौनको सम्झना पनि हुँदैन। 7 मिनेटसम्म अड्डिन सक्यो भने त 3 महिनासम्मका लागि यौनबाट कसरी मुक्त हुन्छ भन्ने उसको कल्पनामा पनि विचार पस्दैन। 3 घण्टासम्म अड्डिन सक्यो भने त जीवनभरिका लागि मुक्त हुन्छ, उसलाई जीवनमा कल्पना पनि हुँदैन। तर सामान्यतया मनुष्यको छिनभरको मात्र अनुभव छ। 3 घण्टाको त कल्पना गर्न पनि गाह्रो छ। तर म तपाईहरूलाई के भन्दछु भने मानिस 3 घण्टासम्म सम्भोगको स्थितिमा त्यस समाधिको अवस्थामा अड्डियो भने त एकै पटकको सम्भोग सम्पूर्ण जीवनका लागि यौनबाट मुक्त गर्ने कामका लागि पर्याप्त छ। त्यति तृप्त दिन्छ, त्यति अनुभव, त्यति ज्ञान दिन्छ जुन जीवनभरिका निमित्त पर्याप्त हुन्छ। एक पटकको सम्भोगपछि व्यक्ति ब्रह्मचर्यमा स्थित हुन्छ। हेर्नुहोस् त, एकै पटकको सम्भोगले मान्छेलाई ब्रह्मचर्यमा पुर्याइदिँदो रहेछ, त्यसलाई समाधिमा पुर्याइदिँदो रहेछ। तर त्यो सम्भोग 3 घण्टासम्म त्यो आनन्द 3 घण्टासम्म अड्डिन पर्यो। तर हामी त जीवनभरि सम्भोग गर्दा पनि उपलब्ध हुन सक्दैनौँ। के हो? मानिस बुढो हुन्छ, मर्ने अवस्थामा पुग्दछ, तर सम्भोगको कामनाबाट मुक्त हुन सक्दैन। सम्भोगको कला र सम्भोगको शास्त्रलाई उसले बुझेकै छैन। सम्भोग गर्न नै आउँदैन। सम्भोग भनेको के हो त्यो नै थाहा छैन। पहिला त हामीले बुझ्नुपर्छ सम्भोग भनेको के होइन, त्यसको उल्टो कुरा बुझ्नुपर्छ। कुनै पनि चिजको त्यो सुल्टो जान्नलाई त्यसको उल्टो कुरा जान्नुपर्ने हुन्छ। न कसैले बुझाएको छ, न विचार गरेको छ, न सोचेको छ, न कुरा गरेको छ। जीवनमा त्यसको कुनै संवाद पनि भएको छैन। अनुभवी मानिसले त्यसमा संवाद गर्दा हुन्, विचार गर्दा हुन्। हामी पशुहरूको भन्दा पनि गए गुज्रेको स्थितिमा छौँ। तपाईहरू के भन्नुहोला भने एक छिनदेखि 3 घण्टासम्म सम्भोगको अवस्था अड्डिन सक्दछ र कसरी? म तपाईहरूलाई केही सूत्र भन्दछु। तिनमा अलिकति विचार गर्नुभयो भने ब्रह्मचर्यतर्फ लाग्ने काममा यात्रा सजिलो हुनेछ। सम्भोग गर्दाका बखत खास जति छिटो हुन्छ सम्भोगको समय त्यति नै छोटो हुन्छ। सास जति शान्त र शिथिल हुन्छ सम्भोगको समय त्यति नै लामो हुन्छ। सास जति शान्त र शिथिल हुन्छ सम्भोगको समय त्यति नै लामो हुन्छ। सास बिल्कुलै शिथिल हुने अलिकति अभ्यास गर्ने हो भने सम्भोगको समयलाई जति पनि लम्ब्याउन सकिन्छ। सास शिथिल हुन पर्यो, सास यति छिटो चल्न भएन, एकदम बिस्तारै चलेकै नै थाहा हुनु भएन, शिथिल हुनु पर्यो। अनि सम्भोगको समय जति लामो हुन्छ उति नै सम्भोगभित्रबाट मैले समाधिको जुन सूत्र तपाईहरूलाई भनेको छु, निरअहङ्कार भाव, अहम शून्यता र पर समय शून्यताको अनुभव सुरु हुन्छ। सास अत्यन्त शिथिल हुनुपर्दछ। सास शिथिल हुने बित्तिकै सम्भोगको गहिराई, अर्थ र नयाँ उद्घाटन सुरु हुन्छ। दोस्रो कुरो, सम्भोगका बेला ध्यान दुवै आँखाका बीच, जहाँ योगले आज्ञा चक्रको स्थान बताएको छ, यहाँनिर त्यहाँ ध्यान गरियो भने सम्भोगको सीमा र समय 3 घण्टासम्म बढाउन सकिन्छ। ध्यान कहाँ हुनु पर्यो? ध्यान यो यस निधारको बिच भागमा ध्यान यहाँ हुनु पर्यो। 3 घण्टासम्म बढाउन सकिन्छ। अनि एकै पटकको सम्भोगले व्यक्तिलाई सधैँका निम्ति ब्रह्मचर्यमा प्रतिष्ठित गरिदिन्छ। यस जन्मका लागि मात्र होइन, अर्को जन्मका लागि पनि। कुनै बहिनीले पत्र लेखेकी छिन् र मलाई के सोधेकी छिन् भने, विनोबा त बाल ब्रह्मचारी हुन्, के उनलाई समाधिको अनुभव भएको छैन होला?
मेरा बारेमा के सोधेकी छिन् भने मैले त विवाह गरिनँ, म त बाल ब्रह्मचारी हुँ, के मलाई समाधिको अनुभव भएको छैन होला? ती बहिनी यहाँ छिन् भने म उनलाई के भन्न चाहन्छु भने विनोबा वा मलाई वा जोसुकैलाई पनि अनुभव बिना ब्रह्मचार्य उपलब्ध हुँदैन। त्यो अनुभव यस जन्मको होस् वा पूर्व जन्मको, जो यस जन्ममा ब्रह्मचर्यका लागि उपलब्ध हुन्छ ऊ पूर्व जन्मको गहिरो सम्भोगको अनुभवका आधारमा नै हुन्छ, अरू कुनै आधारमा होइन, अरू कुनै बाटो छैन। कसैलाई पूर्व जन्ममा गहिरो सम्भोगको अनुभूति भएको छ भने त यस जन्मसँगै ऊ यौनबाट मुक्त भई जन्मन्छ। जसको कल्पनाको बाटामा यौन कहिले पनि उभिँदैन अनि उसलाई अरू मानिसहरू देखेर छक्क पार्ने कुरो के हुन्छ भने यो कस्तो कुरो हो, मानिसहरू पनि बौला भएका हुन्, किन पागल भएका हुन्, स्त्री को हो र पुरुष को हो भनेर जाँच गर्ने काममा पनि उसलाई कठिनाई हुन्छ। त्यसको पनि हिसाब राख्ने र दूरी राख्ने काममा कठिनाई हुन्छ। गहिरो अनुभव बिना नै कोही बाल ब्रह्मचारी हुन सक्दछ भन्ने कुरो कसैले सोच्दछ भने बाल ब्रह्मचारी चाहिँ होइन, बौला अवश्य हुन्छ। जो मानिस जबरजस्ती ब्रह्मचारी थोपार्ने कोसिस गर्दछन् उनीहरू विक्षिप्त मात्र हुन्छन्, कहीँ पनि पुग्दैनन्। ब्रह्मचार्य थोपारिँदैन, त्यो अनुभवको निष्पत्ति हो, त्यो कुनै गहिरो अनुभवको फल हो अनि त्यो अनुभव सम्भोगकै अनुभव हो। त्यो अनुभव एकपटक मात्र भयो भने पनि अनन्त जीवनको यात्राका लागि यौनबाट मुक्त हुन्छ। त्यस गहिराईका निमित्त मैले दुईवटा कुरा भने, सास शिथिल होस्, एकदम शिथिल होस्। कति शिथिल होस् भने मानव चल्दा पनि चल्दैन, यस्तो होस् कि सास नै चलिरहेको छैन, सास नै आवत जावत गरिरहेको छैन, त्यति शान्त, त्यति शिथिल हुनु पर्यो श्वास प्रश्वास। अनि ध्यान, सारा ध्यान आज्ञा चक्रको नजिक होस्, सारा ध्यान आज्ञा चक्रको नजिक होस्। यहाँ सबै ध्यान दुवै आँखाका बीचको बिन्दुमा होस्, दुवै आँखाका बीचको बिन्दुमा होस्। कति शिथिल होस् भने मानव चल्दा पनि चल्दैन। अनि ध्यान, सारा ध्यान आज्ञा चक्रको नजिक होस्, दुवै आँखाका बीचको बिन्दुमा होस्। ध्यान जति मस्तिष्कमा हुन्छ त्यति नै सम्भोगको गहिराई आफै बढ्दछ। अनि सास जति शिथिल हुन्छ अवधि उति नै बढ्दछ। अनि तपाईलाई पहिलो पटक के अनुभव हुनेछ भने मनुष्यका मनमा सम्भोगको आकर्षण छैन, मनुष्यका मनमा समाधिको आकर्षण छ। अनि एकपटक मात्र त्यसको झल्को पाइयो, एकपटक मात्र बिजुली चम्कियो र हामीलाई अँध्याराबाट बाटो कुन हो भनेर देखियो भने हामी बाटामा अगाडि बढ्न सक्दछौँ। एउटा मानिस एउटा फोहोर घरमा बसेको छ, गाराहरू काला छन् र धुवाले पोतिएका छन्, घर दुर्गन्धले भरिएको छ, तर झ्याल खोल्न सक्दछ। त्यो फोहोर घरको झ्यालमा उभिएर पनि उसले देख्न सक्दछ टाढाको आकाशलाई, ताराहरूलाई, सूर्यलाई, उड्दै गरेका चराहरूलाई। त्यसपछि त्यस घरबाट बाहिर निस्कन कठिनाई हुँदैन। बाहिर निर्मल आकाश छ, सूर्य छ, चन्द्रमा छ, तारा छन्, उड्दै गरेका चराहरू छन्, बतासमा नाच्दै गरेका रुख र फुलका सुगन्ध छन्, मुक्ति छ बाहिर भनेर एकपटक देखियो भने ऊ फेरि कालो र धुवाले भरिएको अनि ओस र दुर्गन्धले भरिएको सिँढीमा बस्न तयार हुँदैन, ऊ बाहिर निस्कन्छ। जुन दिन मानिसलाई सम्भोगभित्र समाधिको पहिलो थोरै मात्र पनि अनुभूति हुन्छ, त्यसै दिन यौनको फोहोर घर, अन्धकारले भरिएका यौनका गाराहरू व्यर्थ हुन्छन् र मानिस बाहिर निस्किन्छ। तर के जान्नु जरुरी छ भने साधारणत हामी त्यस घरभित्र जन्मन्छौँ, त्यसका गाराहरू थुनिएका हुन्छन् जुन अन्धकारले पोतिएका हुन्छन्, जहाँ दुर्गन्ध हुन्छ, अनि त्यस घरको भित्र नै पहिलो पटक घर बाहिरको अनुभव गर्नु जरुरी हुन्छ। त्यति भएपछि मात्र हामी बाहिर जान सक्दछौँ र त्यस घरलाई छोड्न सक्दछौँ। जसले त्यस घरको झ्याल नखोली घरको कुनामा आँखा चिम्लिएर म यस घरको फोहोर हेर्दिन भनेर बस्दछ भने उसले हेरे पनि वा नहेरे पनि ऊ फोहोर घरभित्रै हुन्छ र भित्र नै रहन्छ।
तपाईहरू जसलाई ब्रह्मचारी भन्नुहुन्छ, तथाकथित जबरजस्ती थोपरिएको ब्रह्मचारी, उनीहरू यौनको घरभित्र त्यति नै छन् जति अन्य साधारण मानिसहरू छन्। उनीहरू आँखा चिम्लिएर बसेका छन्, तपाईँ आँखा उघारेर बस्नु भएको छ। फरक यति मात्र हो, आँखा उघारेर तपाईँ जे गर्दै हुनुहुन्छ उनीहरू आँखा चिम्लिएर भित्र त्यही गर्दैछन्। तपाईँ शरीरले जे गर्दै हुनुहुन्छ उनीहरू मनबाटै गर्दैछन्, अरू फरक केही पनि छैन। त्यसैले म के भन्दछु भने सम्भोगप्रतिको दुर्भाव छोडिदिनुहोस्, घृणा छोडिदिनुहोस्, पाप भन्ने भाव छोडिदिनुहोस्, बुझ्ने प्रयोग गर्ने चेष्टा गर्नुहोस् अनि सम्भोगलाई पवित्रताको अवस्था दिनुहोस्। यति पवित्र रूपले सम्भोगलाई लिनुहोस् जस्तै तपाईँ एउटा परमात्मालाई पूजा गर्नुहुन्छ, त्यसलाई परमात्मा सम्झिनुहोस्। मैले दुईवटा सूत्र भने, सम्भोग समक्ष जाँदा तेस्रो भावदशा चाहिन्छ, मन्दिर जाँदाको जस्तो भावदशा चाहिन्छ। जस्तै तपाईँ मन्दिरमा जुन भाव लिएर जाँदै हुनुहुन्छ, पूजा गर्ने, आराधना गर्ने, प्रार्थना गर्ने, त्यस्तै भाव लिएर सम्भोग गर्दाको त्यस क्षणमा, त्यस पलमा जानुहोला, त्यही भाव दशा लिएर। किनभने सम्भोगका क्षणमा हामी परमात्माका निकट हुन्छौँ, परमात्माको एकदमै नजिक हुन्छौँ सम्भोगको क्षणमा। त्यसैले त सम्भोगमा परमात्माले सिर्जनको काम गर्दछ र नयाँ जीवनलाई जन्म दिन्छ। हामी सृष्टिकर्ताको अति निकट हुन्छौँ, सम्भोगको अनुभूतिमा हामी स्रष्टाको निकटतम हुन्छौँ। त्यसैले त हामी बाटो बन्दछौँ र हामीबाट एउटा नयाँ जीवन झर्दछ र गतिमान हुन्छ। हामी जन्मजाता बन्दछौँ किन? त्यो स्थिति स्रष्टाको निकटतम हुन्छ। हामी पवित्रतापूर्वक प्रार्थनासहित यौनका नजिक गयौँ भने परमात्माको झल्को अनुभव गर्न सक्दछौँ। तर हामी घृणा दुर्भाव लिएर यौनका नजिक जान्छौँ, त्यसैले पर्खाल ठडिन्छ र त्यहाँ परमात्माको कुनै अनुभव हुन सक्दैन। मन्दिर गए झैँ यौनका नजिक पनि जानुहोस्। पत्नीलाई कस्तो सम्झनुहोस् भने ऊ प्रभु हो, ऊ त भगवान हो, ऊ त परम पिता हो, परमात्मा हो। पतिलाई कस्तो सम्झनुहोस् भने ऊ परमात्मा हो, ऊ पनि भगवान हो, ऊ पनि प्रभु हो, परम पिता हो। फोहोर, रिस, कठोरता, द्वेष, ईर्ष्या, चिन्ताका क्षणमा कहिले पनि यौनका नजिक नजानुहोस्। त्यसबाट उल्टो हुन्छ। मानिस जति चिन्तित हुन्छ, जति दिक्क हुन्छ, जति रिसले भरिएको हुन्छ, जति अतालिएको हुन्छ, त्यति नै बढी यौनका नजिक जान्छ। आनन्दित मानिस यौनका नजिक जाँदैन, दुखी मानिस यौनतिर जान्छ, किनभने दुःख बिर्सन उसले एउटा मौका भेट्दछ। तर के ध्यानमा रहोस् भने तपाईँ दुःखमा डुब्दा, चिन्तित हुँदा, उदास, हारेको जस्तो क्रोधमा लड्दै जानुहुन्छ भने तपाईँले कहिले पनि यौनको त्यो गहिरो अनुभूति प्राप्त गर्न सक्नुहुन्न। जुन कुराले तिर्खा प्राणमा लागेको छ, समाधिको त्यो झल्को त्यहाँ पाइँदैन, तर त्यही उल्टो हुन्छ। मेरो बिन्ती छ, मेरो अनुरोध छ, मेरो बिन्ती छ, आनन्दमा हुँदा, प्रेममा हुँदा, प्रफुल्लित हुँदा र प्राण प्रार्थनामय हुँदा आज हृदय शान्ति र आनन्द कृतज्ञले भरिएको छ भन्ने लाग्यो भने त्यही क्षण हो, त्यही क्षण नै हो सम्भोगका निकट जाने, सम्भोग गर्ने, यौन क्रीडा खेल्ने। रिस, राग, टेन्सन, चिन्ता त्यो बेला सम्भोग नगर्नुहोस्।
त्यस्तै व्यक्ति नै सम्भोगका बखत समाधिका लागि उपलब्ध हुन्छ अनि एकपटक मात्रै समाधिको एउटा किरण पाइयो भने त सम्भोगबाट सधैँका लागि मुक्त हुन्छ र समाधिमा गतिमान हुन्छ। स्त्री र पुरुषको मिलनले गहिरो अर्थ राख्दछ। स्त्री र पुरुषको मिलनले गहिरो अर्थ राख्दछ। स्त्री र पुरुषको मिलनमा पहिलो पटक अहंकार नासिन्छ र हामी कसैसँग भेट्दछौँ। आमाको पेटबाट शिशु निस्कन्छ अनि दिन रात उसको प्राणमा एउटै कुरो आइरहन्छ। मानौ हामीले कुनै रुख जमिनबाट उखालेका छौँ अनि त्यो रुखको प्राण जमिनसँग कसरी जोडियौँ भनेर छटपटाउँछ। किनभने जमिनसँग जोडिएर नै त्यसलाई प्राण प्राप्त हुन्थ्यो, रस प्राप्त हुन्थ्यो, जीवन प्राप्त हुन्थ्यो, ऊर्जा प्राप्त हुन्थ्यो। जमिनबाट उखेलिएपछि त्यसका सारा जराहरू चिच्याएर के भन्दछन् भने मलाई फेरि जमिनमै फर्काइदियो। त्यसको सारा प्राण चिच्याएर के भन्दछ भने मलाई जमिनमै फिर्ता पठाइदियो। त्यो उखलियो सकियो। मानिस आमाको पेटबाट बाहिर निस्कन साथ उखेलिन्छ। ऊ एक अर्थमा सारा जीवन र जगतबाट अलग भयो। अब उसका सम्पूर्ण पुकार र प्राणको आकांक्षा जगत र जीवन अनि अस्तित्वसँग जोडिने हुन्छ। त्यही पुकारको नाम प्रेमको तिर्खा हो। प्रेमको अर्को अर्थ के हो? प्रत्येक मानिस के खोज्दैछ भने म प्रेम पाऊँ अनि प्रेम गरौँ। प्रेमको अर्थ के हो? प्रेमको अर्थ के हो भने म एक्लो भएको छु, अलग भएको छु, म जीवनसँग फेरि जोडिउँ। तर यसरी जोडिने गहिरो भन्दा गहिरो अनुभव मनुष्यलाई यौनको अनुभवबाट हुन्छ, स्त्री र पुरुषलाई हुन्छ। जोडिने त्यो अनुभव नै पहिलो हो। अनि जुन व्यक्तिले जोडिने यो अनुभवलाई प्रेमको तिर्खा जोडिने आकांक्षाका अर्थमा लिन्छ, त्यो मानिस एक अर्काको अनुभवका निमित्त पनि छिट्टै उपलब्ध हुन सक्दछ। योगी पनि जोडिन्छ, साधु पनि जोडिन्छ, सन्त पनि जोडिन्छ, समाधिस्थ व्यक्ति पनि जोडिन्छ, सम्भोगी व्यक्ति पनि जोडिन्छ। सम्भोग गर्दा दुई व्यक्ति जोडिन्छन्, एउटा व्यक्ति अर्को व्यक्तिसँग जोडिन्छ र एक हुन्छ। समाधिमा एक व्यक्ति समष्टिसँग जोडिन्छ र एक हुन्छ। सम्भोग दुई व्यक्तिका बीचको मिलन हो, समाधि एक व्यक्ति र अनन्तका बीचको मिलन हो। स्वभावतः दुई व्यक्तिहरूको मिलन छिनभरलाई हुन सक्दछ, एक व्यक्ति र अनन्तको मिलन अनन्तका लागि हुन सक्दछ। दुवै व्यक्ति सीमित छन्, उनीहरूको मिलन असीम हुन सक्दैन। दाम्पत्यको सबै प्रेमको यही पीडा हो, यही कष्ट हो। जससँग हामी जोडिन चाहन्छौँ तिनसँग छिनभरका लागि मात्र जोडिन्छौँ र अलग हुन्छौँ। अलग्याइले पीडा दिन्छ, अलग्याइले कष्ट दिन्छ। अनि दुवै प्रेमी कुन पीडामा निरन्तर दिकदार हुन्छन् भने अलग्याई किन हुन्छ? अनि सबै चिज बिस्तारै बिस्तारै कस्ता लाग्न थाल्दछन् भने अर्को अलग्याई बनाउँदैछ, त्यसैले अर्कासँग रिस उठ्न सुरु हुन्छ। तर जो जान्दछन् उनीहरू के भन्दछन् भने दुई व्यक्ति अनिवार्य दुई बेग्ला बेग्लै व्यक्ति हुन्। उनीहरू जबरजस्ती छिनभरका लागि मिल्न सक्दछन् तर सधैँका लागि मिल्न सक्दैनन्। प्रेमीहरूको पीडा र कष्ट नै के हो भने निरन्तर एउटा सङ्घर्ष उत्पन्न हुन्छ। जसलाई प्रेम गर्दछन् उसैसँग सङ्घर्ष उब्जन्छ, उसैसँग तनाव, अशान्ति र द्वेष उब्जन्छ। किनभने कस्तो प्रतीत हुन थाल्दछ भने जससँग म भेट्न चाहन्छु उही नै भेट्न तयार छैन होला, त्यसैले मिलन पूर्ण हुन पाउँदैन। तर यसमा व्यक्तिहरूको दोष छैन। दुई व्यक्ति अनन्तकालिक गहिराईमा भेट्न सक्दैनन्, एकछिनका लागि भेट्न सक्दछन्। किनभने व्यक्ति सीमित छ, उसँग भेट्ने क्षण पनि सीमित हुन्छ। अनन्त मिलन चाहिन्छ भने त परमात्माबाट मात्र हुन सक्दछ, त्यो समस्त अस्तित्वबाट हुन सक्दछ। जो सम्भोगको गहिराईमा उत्रन्छन् उनीहरूलाई थाहा हुन्छ एक क्षणको मिलनमा यति आनन्द छ भने अनन्तकालका लागि मिलन हुँदा कति आनन्द हुँदो हो, त्यसको त हिसाब राख्नै गाह्रो छ।
एक क्षणको मिलनको लागि अद्भुत प्रतीत हुन्छ भने अनन्तसँगको मिलन हुँदाको कति प्रतीत हुँदो हो, कस्तो प्रतीति हुँदो हो। जस्तै एउटा घरमा बल्दै गरेको दियोबाट हामी सूर्यका किरणमा कति दियोहरू बलिरहेका होलान् भनेर हामी हिसाब गर्न चाहौँला। हिसाब गर्न गाह्रै पर्दछ। एउटा दियो सानो कुरो हो, सूर्य ठुलो कुरो हो। सूर्य पृथ्वीभन्दा 60,000 गुणा ठुलो छ, 10 करोड माइल टाढा छ, तैपनि हामीलाई तताउँदछ, तैपनि हामीलाई पोल्दछ। त्यति ठुलो सूर्यलाई एउटा सानो दियोसँग तुलना गर्न खोज्दा कसरी तुलना गर्न सकौँला? तर होइन, एउटा दियोबाट सूर्यलाई तुलना गर्न सकिन्छ, किनभने दियो पनि सीमित छ र सूर्य पनि सीमित छ। दियोमा एउटा मैनबत्तीको प्रकाश छ भने सूर्यमा अर्बौं अर्बौं मैनबत्तीको प्रकाश हुँदो हो। तर सीमा तोक्न सकिन्छ, तुलना गर्न सकिन्छ, तर सम्भोगमा जुन आनन्द छ र समाधिमा जुन आनन्द छ त्यसलाई पुनः तुलना गर्न सकिन्न, किनभने सम्भोग दुई क्षुद्र व्यक्तिहरूको अति क्षणिक मिलन हो र समाधि चाहिँ थोपाको अनन्त सागरमा मिलन हुनु हो। त्यसलाई कसैले पनि तुलना गर्न सक्दैन, त्यसलाई तुलना गर्ने कुनै उपाय पनि छैन। त्यो कति छ भनेर हामीले जाँच्यौँ भने कुनै बाटो छैन। त्यसैले जब त्यो उपलब्ध हुन्छ भने कहाँ यौन अनि कहाँ सम्भोग, कहाँ कामना, अनि अनन्त पाइसकेपछि त्यो क्षणभरको सुख पाउनका लागि कसले सोच्दो हो, कसरी विचार गर्दो हो? त्यतिखेर त्यो दुःख सुख जस्तो प्रतीत हुन्छ, त्यो सुख दुःख जस्तो प्रतीत हुन्छ अनि ब्रह्मचर्य सहजै प्राप्त हुन्छ। तर सम्भोग र समाधिका बीचमा एउटा सेतु छ, एउटा पुल छ, एउटा धागो छ, एउटा यात्रा छ, एउटा बाटो छ। आकाशमा पुगेर समाधिको अन्तिम किनारा हुन्छ भने सम्भोग त्यस भर्याङको पहिलो खुट्किलो हो, पहिलो सोपान हो। अनि जो यही खुट्किलाकै विरोधमा लाग्दछन् उनीहरूले दोस्रो खुट्किलामा गोडा राख्न सक्दैनन्। म तपाईहरूलाई यो कुरो भनिदिन चाहन्छु, यो पहिलो खुट्किलोमा पनि अनुभव, ज्ञान, बोधले पाइला राख्नु जरुरी हुन्छ। हामी त्यसैमा अड्डिएर बसौँ बसौँ भन्ने चाहिँ होइन, बरु कुन कारणले भने हामी त्यसमा पाइला राखेर अगाडि बढ्न सकौँ। तर मनुष्य जातिका साथ एउटा अद्भुत दुर्घटना भयो, जस्तो मैले भने पनि ऊ पहिलो खुट्किलाकै विरोधमा लागेको छ अनि अन्तिम खुट्किलासम्म चढ्न चाहन्छ। उसलाई पहिलो खुट्किलाकै अनुभव छैन, उसलाई दियोकै अनुभव छैन, अनि ऊ सूर्यको अनुभवको आकांक्षा राख्दछ। त्यो कहिले पनि हुन सक्दैन। प्रकृतिबाट जुन दियो पाइएको छ, पहिले त्यस दियोको प्रकाशलाई जान्नु जरुरी छ। पहिले त्यस दियोको मधुरो मधुर प्रकाश जो छिनभर मात्रै बल्दछ र निभ्दछ, बतासको अलिकति झोक्काले पनि निभाइदिन्छ, त्यस प्रकाशलाई जान्नु जरुरी हुन्छ, जसबाट सूर्यको आकांक्षा राख्न सकियोस्, जसबाट सूर्यसम्म पुग्न पाइला सार्न सकियोस्, जसबाट सूर्यको तिर्खा, असन्तोष, आकांक्षा र अभिप्सा भित्र उत्पन्न होस्। सङ्गीतको एउटा सानो अनुभवबाट त्यो परम सङ्गीततर्फ जान सकिन्छ। प्रकाशको एउटा सानो अनुभवबाट अनन्त प्रकाशतिर जान सकिन्छ। एउटा थोपालाई जान्नु पुरै सागरलाई जान्ने पहिलो पाइलो हो। एउटा सानो अणुका बारेमा जानेर हामी पदार्थका सारा शक्तिलाई जान्दछौँ। सम्भोगको एउटा सानो अणु हुन्छ जुन प्रकृतिबाट मनुष्यलाई सित्तैमा प्राप्त भएको छ, तर हामी त्यसलाई जान्न सक्दैनौँ। आँखा चिम्लिएर जसरी पनि बाँच्दछौँ, कसै गरी पिठ्यौँ फर्काएर बाँच्दछौँ। हाम्रा मनभित्र त्यसको स्वीकृति छैन, हाम्रा मनमा स्वीकार छैन, हाम्रा हातमा आनन्द र अहोभावबाट त्यसलाई जान्ने, त्यसमा बाँच्ने र त्यसमा पस्ने कुनै विधि छैन। जस्तो मैले तपाईहरूलाई भने, जुन दिन मानिसले यस विधिलाई जान्दछ त्यस दिन हामी अर्कै किसिमको मनुष्य जन्माउन समर्थ हुनेछौँ। यस सन्दर्भमा म तपाईलाई के भन्न चाहन्छु भने स्त्री र पुरुष दुई विपरीत ध्रुव हुन्, विद्युतका धन र ऋण, विधायक र नकारात्मक दुई छेउ हुन्, पोजिटिभ र नेगेटिभ। ती दुईको मिलनबाट एउटा सङ्गीत उत्पन्न हुन्छ, विद्युतको पुरा चक्र उत्पन्न हुन्छ। हेर्नुहोस् त, म तपाईँसँग के पनि भन्न चाहन्छु भने, जस्तो मैले के भनेको थिएँ भने गहिराई र अबेरसम्म सम्भोग अड्डियो। स्त्री र पुरुषको एक जोडी आधा घण्टाको अवधिसम्म सम्भोगमा रहे भने दुवैका साथ प्रकाशको एउटा घेरो निर्माण हुन्छ। जब दुवैको विद्युतको पुरै मिलन हुन्छ अनि वरिपरि अँध्यारोमा पनि प्रकाश देखाइदिन थाल्दछ। केही अद्भुत अनुसन्धानदाताहरूले त्यस दिशातर्फ काम गरेका छन् र तस्बिर पनि खिचेका छन्। जुन जोडीलाई त्यस विद्युतको अनुभव उपलब्ध हुन्छ त्यो जोडी सधैँका लागि सम्भोगबाट बाहिर हुन्छ। तर हाम्रो अनुभव यस्तो छैन अनि यी कुरा अनौठा लाग्दछन्, किनभने यो कुरो त हाम्रो अनुभवमा छैन। अनुभवमा छैन भने त त्यसको अर्थ के हो भने तपाईँ फेरि सोच्नुहोस्, फेरि हेर्नुहोस् अनि जिन्दगीलाई कम्तीमा पनि यौनको जिन्दगीलाई क ख ग देखि फेरि थालौँ बुझ्नका लागि, बोधपूर्वक बाँच्नका लागि। मेरो आफ्नो अनुभूति यस्तो छ। मेरो आफ्नो धारणा के छ भने महावीर वा बुद्ध वा क्राइस्ट र कृष्ण अपरझट रूपबाट जन्मदैनन्। यो ती दुई व्यक्तिहरूको परिपूर्ण मिलनको परिणाम हो। मिलन जति गहिरो हुन्छ अनि जुन सन्तान जन्मन्छ त्यो त्यति नै अद्भुत हुन्छ। मिलन जति अपूर्व हुन्छ, जुन सन्तान जन्मन्छ त्यो त्यति नै कसिङ्गर र दलित हुन्छ। आज सारा संसारमा मनुष्यताको स्तर दिनहुँ तल खस्कँदैछ। मानिसहरू के भन्दछन् भने नीति बिग्रिएको छ, त्यसैले स्तर तल खस्कँदैछ। मानिसहरू के भन्दछन् भने कलियुग आएको छ, त्यसैले स्तर तल खस्कँदैछ। गलत बेकारका र वाहियात कुराहरू गर्दछन्। एउटा मात्र फरक परेको छ, मनुष्यको सम्भोगको स्तर तल खस्किएको छ। मनुष्यको सम्भोगले पवित्रता गुमाएको छ। मनुष्यको सम्भोगले वैज्ञानिकता गुमाएको छ, सरलता र प्राकृतिकता गुमाएको छ। मनुष्यको सम्भोग जबरजस्ती एउटा दुखद स्वप्न झैँ भएको छ। मनुष्यको सम्भोगले हिंसात्मक स्थिति लिएको छ। त्यो प्रेमपूर्ण कृत्य भएको छैन, त्यो पवित्र र शान्त कृत्य भएको छैन, त्यो ध्यानपूर्ण कृत्य भएको छैन। त्यसैले मनुष्य तल खस्कँदै गएको छ। एउटा कलाकार केही चिज बनाउँदो हो, कुनै मूर्ति बनाउँदो हो अनि कलाकार नशामा होस्, के तपाईँ कुनै सुन्दर मूर्ति बन्ला भन्ने आश गर्नुहुन्छ? एक नर्तक नाच्दै होला, रिसले भरिएको होस्, अशान्त होस्, चिन्तित होस्, अनि के तपाईँ नाच सुन्दर होला भनेर आशा गर्न सक्नुहुन्छ? कदापि सकिँदैन। हामी जे जति गर्दछौँ त्यो काम हामी कुन स्थितिमा छौँ त्यसमा निर्भर गर्दछ। हामी कस्तो अवस्थामा, कस्तो क्षणमा त्यो काम गरिरहेका छौँ, शान्त भएर वा अशान्त भएर, सुखी भएर वा दुखी भएर, पोजिटिभमा वा नेगेटिभमा। अनि सबैभन्दा उपेक्षित चाहिँ सम्भोग हो। ठुलै आश्चर्यको कुरो के हो भने त्यही सम्भोगबाट जीवनका सारा यात्रा चल्दछ। नयाँ शिशु, नयाँ आत्माहरू संसारमा प्रवेश गर्दछन्। तपाईँलाई थाहा नहोला, सम्भोग एउटा स्थिति हो जसमा आकाशमा उड्दै गरेको एउटा आत्मा आफ्नो लायक स्थिति बुझेर प्रविष्ट हुन्छ। तपाईँ एउटा अवसर मात्र उत्पन्न गर्नुहुन्छ। तपाईँ शिशुको जन्मदाता होइन। तपाईँले एउटा अवसर मात्र सिर्जना गर्नुहुन्छ। त्यो अवसर जुन आत्माका लागि जरुरी, उपयोगी र सार्थक लाग्दछ, त्यो आत्मा प्रविष्ट हुन्छ। तपाईँले कसैलाई जन्माउनु भएको छैन। तपाईँले एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण, एउटा त्यो अवस्था क्रिएट गरिदिनु भएको, त्यो स्थिति बनाइदिनु भएको। तपाईँले रुक्न अवसर जन्माउनु भएको छ भने, रिस, दुःख, पीडा र चिन्तामा हुनुहुन्छ भने त जुन आत्मा अवतरित हुन्छ त्यो यसै तहको हुन सक्दछ, यसभन्दा उच्च तहको हुनै सक्दैन।
श्रेष्ठ आत्माहरूको आह्वानका निम्ति श्रेष्ठ सम्भोगको अवसर र सुविधा चाहिन्छ, अनि मात्र श्रेष्ठ आत्माहरू जन्मन्छन् र जीवन माथि उठ्दछ। त्यसैले मैले के भने जुन दिन मानिस सम्भोगका पुरै शास्त्रमा पोख्त हुन्छ, त्यसै दिन हामी ससाना केटाकेटीहरूदेखि लिएर पुरा संसारलाई त्यस कला र विज्ञानका सम्बन्धमा सबै कुरा भन्न सक्दछौँ, बुझाउन सक्दछौँ। त्यस दिन हामी बिल्कुलै नयाँ मनुष्य, जसलाई नित्से सुपरम्यान भन्दथे, जसलाई अरविन्द अति मानव भन्दथे, जसलाई महान आत्मा भन्न सकियोस्, त्यस्तो शिशु, त्यस्तो सन्तान, त्यस्तो संसारको निर्माण गर्न सकिन्छ। अनि जबसम्म हामी त्यस्तो संसारको निर्माण गर्दैनौँ त्यतिन्जेल विश्वमा न शान्ति हुन सक्दछ, न युद्ध रोकिन्छ, न घृणा रोकिन्छ, न अनीति रोकिन्छ, न दुष्चरित्र रोकिन्छ, न व्यभिचार रोकिन्छ, न जीवनको यो अन्धकार रोकिन्छ। राजनीतिज्ञहरू जति नै चिच्चाइरहन्। पानीको हलुका वृष्टि, श्रोताहरूमा अलिकति हलचल। फिक्री नगर्नुहोस्, 5 मिनट पानी परेर केही फरक पर्दैन। छाता बन्द गर्नुहोस्, किनभने अरूसँग छाता छैनन्। केहीले छाता उतार्नु अलि धार्मिक नै हुन्छ, त्यो बन्द गर्नुहोस्। सबैसँग छाता भएको भए त ठिकै थियो, केहीसँग छैन अनि तपाईँ छाता उघारेर बस्नुभयो भने त नमिल्दो हुन्छ, कस्तो असंस्कृत देखिन्छ, त्यो बन्द गर्नुहोस्। ममाथि छानो छ, म अवश्य नै जति बेरसम्म तपाईँहरू पानीमा रुजिरहनुहुन्छ सभापछि म त्यति बेरसम्म उभिएर पानीमा रुच्दछु। युद्ध हराउँदैन, अशान्ति हराउँदैन, हिंसा हराउँदैन, ईर्ष्या हराउँदैन। कति दिन बिते, 10,000 वर्ष बिते, मनुष्य जातिका पैगम्बर, तीर्थङ्कर, अवतारहरू के सम्झाइरहेका छन् भने युद्ध नगर, हिंसा नगर, क्रोध नगर, तर कसैले पनि सुनेनन्। हिंसा नगर, क्रोध नगर भनेर जसले हामीलाई भने हामीले तिनलाई सुलीमा झुन्डाइदियौँ। उनीहरूको शिक्षाको फल त्यसो भयो। गान्धी हामीलाई के भन्दथे भने प्रेम गर, एक एक हो। हामीले गोली हानिदियौँ, उनको शिक्षाको त्यो फल भयो। संसारका सबै मनुष्य हारे, यही कुरो बुझ्नुपर्छ। असफल भइसकेका छन्। आजसम्मका कुनै पनि मूल्यले जित्न सकेन। सबै मूल्य हारे, सबै मूल्य असफल भए। पुकारा गर्ने ठुलाभन्दा ठुला मानिस, असलभन्दा असल मानिस पनि हारे, समाप्त भए। अनि मानिस दिनौँ अँध्यारो र नर्कतिर गइरहेको छ। के यसबाट हाम्रो शिक्षामा कहीँ कतै मूलभूत भुल छ भन्ने कुरो थाहा हुँदैन र? अशान्त मानिस किन अशान्त छ भने ऊ अशान्तिमै जन्मिएको हुन्छ। उसँग अशान्तिका कीटाणु छन्, उसको प्राणको गहिराईमा अशान्तिको रोग छ। जन्मेको पहिलो दिन नै ऊ अशान्ति, दुःख र पीडा लिएर जन्मिएको छ। जन्मेको पहिलो क्षणमा नै उसको जीवनका सम्पूर्ण स्वरूप निर्माण भएका छन्। त्यसैले बुद्ध हार्दछन्, महावीर हार्दछन्, कृष्ण हार्दछन्, क्राइस्ट हार्दछन्, हारिसकेका छन्। हामी शिष्टतावश उनीहरू हारेका छैनन् भन्छौँ भने कुरो बेग्लै हो, तर उनीहरू सबै हारिसकेका छन्। अनि मानिस दिनहुँ बिग्रदै गएको छ, दिनहुँ बिग्रदै गएको छ। यतिका दिनको अहिंसाको शिक्षा हुँदा पनि हामी चक्कुबाट अणु हाइड्रोजन बमसम्म पुगिसकेका छौँ। के हो अहिंसाको शिक्षाको सफलता हो? प्रथम विश्वयुद्धमा हामीले 3 करोड मानिसहरूको हत्या गरेका थियौँ। अनि त्यसपछि शान्ति र प्रेमका कुरा गरिसकेपछि द्वितीय विश्वयुद्धमा हामीले 7.5 करोड मानिसको हत्या गर्यौँ। अनि त्यसपछि पनि बर्ट्रान्ड रसेलदेखि लिएर विनोबासम्म के भनेर चिच्याइरहेका छन् भने शान्ति चाहियो, शान्ति चाहियो। तर हामी भने तृतीय विश्वयुद्धको तयारी गर्दैछौँ। अनि तृतीय विश्वयुद्धले द्वितीय विश्वयुद्धलाई केटाकेटीको खेल बनाइदिन्छ। आइन्स्टाइनसँग कसैले के सोधेको थियो भने तृतीय विश्वयुद्धमा के हुन्छ? आइन्स्टाइनले भने तेस्राका विषयमा केही पनि भन्न सकिँदैन, तर चौथाका सम्बन्धमा भने म केही भन्न सक्दछु। प्रश्नकर्ताले भन्यो, आश्चर्य, तपाईँ तेस्राका सम्बन्धमा भन्न सक्नुहुन्न भने चौथाका सम्बन्धमा के भन्नुहोला? आइन्स्टाइनले भने चौथाका सम्बन्धमा एउटा कुरो के पक्का छ भने चौथो विश्वयुद्ध कहिले पनि हुँदैन, किनभने तेस्रो पछि कुनै मानिस बाँच्ने कुनै आशा नै छैन। यो मनुष्यका सारा नैतिक र धार्मिक शिक्षाको फल हो। म तपाईहरूलाई के भन्न चाहन्छु भने यसको मूल कारण अर्कै छ। जबसम्म हामी मनुष्यको सम्भोगलाई सुव्यवस्थित, मनुष्यको सम्भोगलाई आध्यात्मिक बनाउन सक्दैनौँ, जबसम्म हामी मनुष्यको सम्भोगलाई समाधिको द्वार बनाउन सफल हुन सक्दैनौँ, त्यतिन्जेल राम्रो मनुष्यता उत्पन्न हुन सक्दैन। वन्डरफुल। खतरा। आजलाई यति गरौँ। Thank you very much. कस्तो लाग्यो? आउनुहोस् थोरै हामी 10-15 मिनट जति ध्यान गरौँ। म ब्याकग्राउन्डमा यो ओमको ट्युन बजाउँछु, थोरै हामी ध्यान गरौँ है, 10-15 मिनट जति। अनि त्यसपछि यस श्रृङ्खलाबाट, यो सातौँ श्रृङ्खला, यो भाग सातौँ, यसबाट म छुट्टिनेछु। ढाँडलाई सिधा राख्नुहोस् यत्तिकै, अनि आँखा बन्द गर्नुहोस् अनि आफ्नो सबै ध्यानलाई यही ओमको ट्युनमा अथवा यो श्वास प्रश्वासमा कन्सन्ट्रेट।
ओके साथीहरू, thank you very much. तपाईँहरू पनि प्रत्येक दिन दिनमा 24 घन्टा हुने गर्छ, 1 घन्टा चाहिँ ध्यान गर्नुहोला।
सही भयो भने 10 मिनट 10 मिनट अथवा 15 मिनट 20 मिनट गरेर ध्यान गर्नुहोला। आउँदा बसाइहरूमा, आउँदा दिनहरूमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई यो बसाइबाट यहीँ बिट मार्छु। ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु, बिदा दिनुहोस्। नमस्ते एन्ड जय नेपाल।